दर्शकवृन्द नमस्कार, म विजय चामलिङ र अहिले मेरो अगाडि हुनुहुन्छ जुद्ध ढाक्रे। उहाँ चाहिँ राजनीतिज्ञ पनि हुनुहुन्छ, जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। सँगै उहाँको पछिल्लो समय परिचय चाहिँ एकजना स्रष्टाको रूपमा पनि आएको छ। उहाँले भर्खरै आफ्नो गीत र कविताको एउटा नयाँ कृति पनि सार्वजनिक गर्नुभएको छ। आजको यो बसाइमा म उहाँसँग उहाँको साहित्य र लेखनको जीवनको विषयमा थोरै कुराकानी गर्ने प्रयास गर्नेछु। दाइ, यहाँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म तपाईँ र हाम्रो बिचमा चिनजान भएको करिब 8-10 वर्ष नै हुन लाग्यो होला। तपाईँलाई जुद्ध ढाक्रे भनेर मैले चिनेको हो। सबभन्दा पहिला म तपाईँको नामदेखि नै सुरु गर्छु। तपाईँको नाममा यो ढाक्रे भन्ने जुन टाइटल छ नि, यो चाहिँ कहिलेदेखि लाउनु सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो?
धन्यवाद विजयजी, यो सबैले सोध्ने प्रश्न हो मलाई। मेरो नाम चाहिँ पुरा जुद्धबहादुर राई हो। मैले दोस्रो एल्बम निकालेदेखि चाहिँ मैले ढाक्रे राख्न थालेको। एउटा कारण चाहिँ त्यसमा पहिलो एल्बममा जुद्धबहादुर राई भनेपछि साथीहरूले तिम्रो नाम लामो भयो, कलाकारको नाम यस्तो लामो हुँदैन भन्ने एउटा सुझाव पनि आयो। अर्को चाहिँ अब मेरो जीवन, मेरो शिक्षा विशेष गरेर मैले पढ्दाखेरि कक्षा 4 देखि नै फी तिर्ने दिन थियो। चाहिँ घरले मलाई पढाउन पनि धौधौ हुन्थ्यो, पढाउन पनि चाहँदैन थियो। मैले चाहिँ घरमा अनुरोध गरेर विनय गरेर पढ्न थालेँ र धेरै मेरो चाहिँ किताब किन्ने पैसा, मेरो फी तिर्ने पैसा, मेरो ड्रेस किन्ने पैसाहरू मैले चाहिँ उदयपुरको कटारीबाट चाहिँ भारी बोकेर त्यसलाई चाहिँ पुर्याउने, त्यो व्यवस्थापन गर्ने गर्थेँ। अनि जब म एउटा
यो चाहिँ तपाईँ कति क्लासमा पढ्दै कुरा हो?
यो 4 क्लासदेखि यो कुरा सुरु भयो र यो करिब 10 कक्षासम्म यो काम निरन्तर रह्यो।
भनेको तपाईँले भारी बोक्नुभयो, ढाकरै बोक्नुभयो?
बोके वर्षमा कम्तीमा म चाहिँ 10-15 चोटि बोक्थेँ मेरो घरको व्यवस्थापन र मेरो चाहिँ शैक्षिक व्यवस्थापनको लागि पनि।
के के सामान बोक्नुहुन्थ्यो ढाकरमा चाहिँ?
त्यसमा चाहिँ धेरै म्याक्सिमम् चाहिँ नुनै हुन्थ्यो। नुन बेचेर ओखलढुङ्गामा, कहिलेकाहीँ ओखलढुङ्गा बेचिन्थ्यो, कहिलेकाहीँ सोलु सल्लेरीको बजारमा बेच्न गइन्थ्यो। अलिक कहिलेकाहीँ सोलु जाँदा चाहिँ राम्रो अलि बढी मूल्य पाइन्थ्यो। ओखलढुङ्गामा चाहिँ सामान्य हुन्थ्यो। त्यही पनि अर्को विकल्प थिएन। अब पढाइ निरन्तर पनि गर्नु थियो। अर्को चाहिँ अब ड्रेसदेखि सबै कुरा पुर्याउनलाई पनि त्यो काम गर्न बाहेक थिएन। र अहिले मैले ढाक्रे नाम राख्नुको पछाडि चाहिँ मेरो इतिहास मसँग नै चाहिँ रहोस् भन्ने पनि मैले धेरै यो चाहिँ पार्टीमा पनि अहिले पार्टीको नेताहरूले पनि त्यो कुरा सोध्नुहुन्छ, अरू साथीहरूले पनि सोध्छन्, तिमी चाहिँ भारी बोकेनौ होला भन्छ। अहिले जस्तो 46 सालपछि एउटा देशको चाहिँ के छ भने डाँडा डाँडा डोजर पुगेको छ डाँडा भत्काउन, त्यसैले सायद भारी बोकेन होला भन्ने मानिसहरूको चाहिँ ऊ छ, सोचाइ छ। तर म आफ्नो टाइममा सबै मान्छेकै अक्सर गर्दा थियो, म मात्रै होइन, त्यो एउटा म मात्रै मान्छे भन्ने चाहिँ होइन, धेरै जसोको थियो। त्यो मध्येमा म पनि एउटा हो।
ढाकर भनेको तपाईँले उदयपुरको कटारीदेखि कति दिन लाग्थ्यो त्यहाँ पुग्न?
कटारीदेखि
तपाईँको ओखलढुङ्गा होइन, ओखलढुङ्गाबाट त्यहाँ पुग्न अनि फर्किन कति दिन?
ओखलढुङ्गा अक्सर हाम्रो चाहिँ चलन के थियो भने सोमबार हिँड्ने, शुक्रबार आइपुगेर शनिबार बेच्ने, फेरि सोमबार हिँड्ने। कति दिन कति धेरै कुद्न सक्ने अलिकति त्यो बेलाको हट्टाकट्टा मान्छेहरू त 4 दिनमा पनि पुग्थे, तर मेरो चाहिँ 5 दिनको हो
5 दिनमा चाहिँ त्यहाँ पुगेर फर्किने कि
फर्किने। 2 दिन 1.5 दिनमा कटारी आइपुग्ने अनि 2.5 दिन 3 दिनमा ओखलढुङ्गा फर्किने भारीसँग ढिकेनुन।
ढिकेनुन
कहिलेकाहीँ चाहिँ चामलको पनि बोकाइ हुन्थ्यो, कहिलेकाहीँ मकैसम्म पनि बोकाइ हुन्थ्यो, गहुँ पनि हुन्थ्यो र कुनै कुनै बेला चाहिँ यो चाहिँ साउजीहरूको कम्मलहरू हुन्थ्यो, के के चिजहरू यस्तो जस्ताहरू पनि बोकेर म सोलुसम्म पुगेको छु।
जस्ता हो, जस्ता अब नुन साउजीहरूको भारी तपाईँले मकै भन्नु, मकै र गहुँहरू पनि बोक्नु चलन थियो र भने
होइन, त्यो बेला चाहिँ अहिलेको स्थिति हेर्दाखेरि धेरै जसो के देखिन्छ भने एक बाली दुई बाली मात्रै हुन्थ्यो, अति नै के भने अनिकाल हुन्थ्यो गाउँमा।
यो करिब कति सालतिरको कुरा तपाईँलाई याद छ?
यो एकदम याद छ मलाई। यो चाहिँ 40 सालतिर, 39, 40, 41, 42 सालसम्म, 43 सालसम्मको कुरा यस्तै थियो। अझ 45 सालै भनौँ, जस्तो 46 सालमा बहुदल आयो, त्यसपछि एउटा व्यवस्था परिवर्तनले अर्कैतिर डोरायो राजनीतिक र सामाजिक उस पनि, तर त्योभन्दा अगाडिको त्यस्तै थियो। फेरि अर्को चाहिँ के रहेछ भने रोडमा पनि ओखलढुङ्गामा काङ्ग्रेसीहरूको उपस्थिति रहेछ, अनि पञ्चायतले पनि त्यसलाई चाहिँ धेरै प्राथमिकता दियो। एक किसिमको अफसाइड पनि भयो त्यो रोड लानलाई।
रोड बनाउन
त्यसले गर्दा पञ्चायत त्यही कङ्ग्रेसीहरूको गुट भयो ओखलढुङ्गा, त्यसैले यसलाई चाहिँ धेरै विकास पनि दिनु हुँदैन भन्ने पनि थियो रे भन्ने पनि सुनिन्छ।
ढाकर बोक्नु छोड्नु भएको चाहिँ कति भयो तपाईँले त्यसो भए?
भनेपछि म फर्स्ट टाइम मैले 45 सालमा एसएलसी दिएँ। एसएलसी दिँदाखेरि मैले चाहिँ म्याथमा मेरो सब्जेक्ट लाग्यो, अनि फेरि सबै सब्जेक्ट फेरि रेगुलर विद्यार्थी भएँ। अनि त्यो 45 सालदेखि चाहिँ छोडेँ भन्नुपर्छ मैले।
त्यो म्याथ मात्र दिन पाइँदैन थियो र फेरि
पाइन्थ्यो, मैले चाहिँ त्यो अलि अब यो के अब चाहिँ दुईवटा सर्टिफिकेट, दुईवटा मार्कसिट किन बोक्ने भनेर फेरि मैले चाहिँ फेरि दिएँ 46 साल।
46 सालमा अर्को साल।
अनि 47 सालमा मेरो रिजल्ट आयो, त्यो बेला पास गरेँ।
त्यस पछाडि ढाकर बोक्न छोड्नुभयो।
त्यसपछि चाहिँ खास बोकिएन अलिकति, अलिक पछि पछि चाहिँ जस्तो 42 43 सालदेखि चाहिँ मेरो माइतबहादुर, स्वर्गीय मेरो दाइ माइतबहादुर राई हुनुहुन्थ्यो, उहाँले जब गर्नुभयो चाहिँ डाक बोक्नुमा, अनि अलिक कम बोकेँ। त्यसपछि उहाँले मलाई वास्तवमा भारी बोक्न सिकाउने पनि सबै कुरा सिकाउने पनि मेरो दाइ नै हो।
त्यो परिवारमा अलि आर्थिक हिसाबले।
उहाँले मलाई चाहिँ पढाउन पनि माथिसम्म उहाँकै योगदान छ। आज म केही जान्दछु भने उहाँकै योगदान हो। मेरो गुरु पनि उहाँ चाहिँ, उहाँ प्रौढमा पढ्नुहुन्थ्यो, प्रौढमा पढेर मलाई चाहिँ क ख सिकाउनु भयो, 1 देखि 100सम्म गर्न सिकाउनु भयो।
अब तपाईँले 45-46 साल पछि ढाकर बोक्नु छोड्नु भन्नुभयो, तर पछि पनि बोक्थ्यो होला जस्तो लाग्छ मलाई याद भएसम्म होइन। तर मेरो चाहिँ खोटाङको घर, हाम्रो आसपासतिर तपाईँहरूकोमा भन्दा अलिक पछि गाडी आएको हुनाले पछिसम्म मान्छेहरू ढाकर बोक्थ्यो होला। म पनि गएको थिएँ।
थियो नि, त्यो त थियो नि, त्यो त खोटाङ लाने पनि सोही लाने पनि फेरि हामीले कटारीदेखि बोकेको, त्यो तपाईँले भनेको बेला चाहिँ घुर्मीदेखि बोक्यो मान्छेले, त्यहाँसम्म गाडी आयो घुर्मी,
त्यो थियो मलाई थाहा भएको खोटाङको हाम्रो मेरो अहिलेको साकेला गाउँपालिका हो, त्यो आसपासतिरको मान्छेहरूले बेलटारमा जाने गर्थे नुन बोक्न।
यता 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 घुर्मी हो,
त्यस पछाडि अब साउजीहरूको दोकान पसलहरू बोक्ने कुराहरू भयो। अब पछि त खच्चडहरू आयो होइन, ढाकरलाई खच्चरले चाहिँ विस्थापित गर्यो, पछि बाटोहरू बन्यो, ट्र्याक्टर आयो, अहिले त ट्रकै पुग्छ।
खच्चड गयो, खच्चडपछि ट्र्याक्टर गयो, अहिले ट्रकै पर्छ, अहिले ट्र्याक्टर पनि छैन, अब म जस्तो ढाक्रे पनि छैन अहिले, ढाक्रेविहीन देश हुन लाग्यो।
त्यो ढाक्रेको पहिचान तपाईँको नामको टाइटलमा चाहिँ जस त्यो किसिमको दुःखको पनि हो र यथार्थको पनि पहिचान चाहिँ तपाईँले बोकेर हिँड्नु भएको छ अहिले।
होइन, मेरो इतिहास हो त्यो, किनभने म आफ्नो इतिहास बिर्सिन चाहन्न। अब म अनेक कुरामै कोसिस गरिरहेको छु, म भोलि अलि असलै मान्छे राम्रै ठाउँमा पनि पुग्न सक्छु, तर मेरो इतिहास त्यही हो। मेरो इतिहास वास्तवमा मैले चाहिँ त्यो बिर्सिन नचाहेको
अब तपाईँले त्यो लेखन, कविताहरू, गीतहरू लेख्ने काम चाहिँ कहिले सुरु गर्नुभयो त? ढाकर बोक्दै तका हो कि अलिक पछि चाहिँ तपाईँ फेरि यो अलिअलि साहित्य लेख्न थाल्नुभयो कि?
होइन। हामीले सङ्घीय समाजवादी पार्टी निर्माण गर्नुभन्दा अगाडि म नेपाली कङ्ग्रेसमा थिएँ। नेपाली कङ्ग्रेसमा पनि त्यो सांस्कृतिक क्षेत्रहरू मलाई जिम्मा दिइन्थ्यो, अनि त्यहाँ चाहिँ मैले गीतहरू प्यारोडी जस्तो बनाएर धेरै प्रोग्रामहरूमा गाउँथेँ। कुनै त्यो अर्कै गीतहरू कुनै अलिकति लय चेन्ज गरेर प्यारोडी जस्तो बनाउँथेँ। 2058देखि अलिक के भयो चाहिँ माओवादीको चर्को चर्को भयो, दरबार हत्याकाण्ड पनि भयो। अनि मलाई माओवादीबाट टर्चर त थिएन, तर माओवादीको टर्चरले सबै साथीहरू काठमाडौँ आए, म पनि काठमाडौँ आएँ।
तपाईँको मच्छर बसिरहेछ।
अनि त्यसपछि काठमाडौँमा बस्दाखेरि मैले चाहिँ अब त्यसै के बस्ने, अब हिजो त्यत्रो अब अर्काको प्यारोडी अर्को के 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 बनाएर गीत गायो, अब मेरो आफ्नै बनाउँछु भनेर सुरु गरेँ। 2060 सालमा एउटा एल्बम निर्माण गरेँ।
त्यो गीत कि तपाईँको
त्यसमा गीतकै हो त्यो, त्यसमा आधुनिक पनि थियो, लोकगीत पनि थियो, सबै छासमिस बनाएँ मैले। एउटा मेरो भाषाको अडियो एल्बम पनि थियो, मेरो आफ्नो भाषाको गीत पनि थियो।
अडियो एल्बमको कुरा गर्नुभयो?
अनि त्यो एल्बममा सबभन्दा मन पराएको चाहिँ मेरो भाषाको गीत मन परायो गाउँलेहरूले। त्यो म बाइङ भाषी हो, किराँतमा म बाइङ भाषी हो।
तपाईँको भाषा कुन, तपाईँ कुन भाषी हुनुहुन्छ? बाइङ भाषाको गीत तयार पार्नु भएको थियो।
गीत मैले बनाएको थिएँ अनि
त्यो शब्द र गीत, शब्द पनि आफै लेख्ने, सङ्गीत पनि आफै गर्ने?
सबै सबै मेरो थियो। त्यो नेपालीमा लेखेको गीतको पनि मेरै थियो, मेरो आफ्नो भाषामा उ गरेको पनि मेरै थियो। अनि त्यो चाहिँ हाम्रो भाषामा हाम्रो पितृहरूले, पुर्खाहरूले विशेष गरेर यो पितृधामी यो चाहिँ ऊहरू हुन्छ, उहाँहरूलाई मन त्यो चाहिँ नेपाली भाषाको गीतहरू मन पर्दैन। उहाँहरूले चाहिँ त्यो गीत सुनेपछि कहाँबाट पुगेछ भनौँ न, एउटा एल्बम निर्माण गर्ने बहुत गाह्रो कुरा छ, मान्छेको हातमा पुग्न गाह्रो छ, बिक्री हुनु गाह्रो छ। अनि त्यो गीत सुनेपछि चाहिँ हाम्रो बुढापाकाहरूले चाहिँ हाम्रो भाषामा अखमेङ सलङ धेरै पाउ है कान्छा भनेर भन्नुभयो। यो भनेको चाहिँ यस्तो गीत नै तिमीले बनाऊ है धेरै भनेको। त्यो चाहिँ एक किसिमको मेरो लागि दिएको आशीर्वाद होला जस्तो लाग्छ। अनि थुप्रो मैले अरू पनि हाम्रो भाषामा गीत लेखेको छु, रेकर्डिङ चाहिँ भएको छैन।
यो
म अहिले त्यो केही केही गीतहरू चाहिँ यो उसमा पनि यो ढाक्रेको गीत अनि कवितामा पनि त्यो आधा चाहिँ हाम्रो भाषाको राखौँ कि जस्तो लागेको थियो, तर त्यो अलि सुन्दर देखिँदैन जस्तो लागेर अर्को अर्को कम्पाइलमा बनाउने भन्ने सोच बनाएको छु।
तपाईँले त अहिले तिनटै काम गर्नुहुँदो रहेछ, गीत लेख्ने पनि, त्यसलाई म्युजिक कम्पोज गर्ने पनि र गाउने पनि।
कम्पोज गर्ने पनि तिनैवटा यो अलि दुस्साहस काम हो। कतिले मलाई चाहिँ गिज्याउँछन् पनि, जान्ने भएस ढाक्रे पनि भनेर कति साथीहरूले अलि गाली पनि गर्छन् नजाने जस्तो। अब यो अलिकति कति ठिक भयो थाहा छैन। अब म यही आफैले गरेर म क्षेत्रीय प्रतिभा पुरस्कारसम्म पनि हासिल गरेँ नेपाल सरकारबाट। म फेलर हो भन्यो भने चाहिँ त्यति ठुलो पुरस्कारको मैले प्राप्त पनि गरेको छु। अर्को यससँग आर्थिक पाटा जोड्ने हो भने फेरि म पुरा जिरोमा छु। धेरै सायद मैले राजनीति गरेर र गीत गाएर घरले मलाई अंश पनि नदिने जस्तै स्थिति पनि सिर्जना भएको थियो एकचोटि। यो हुने काम केही गर्दैन, खालि यो गीत गाएको छ, बजाएको छ, गिटार बोकेको छ, हार्मोनियम बोकेको छ भनेर त्यो पार्ट मैले अहिले पार गरेँ। अब गाली गर्नेको पनि मलाई चाहिँ आशीर्वादै सम्झेको छु, प्रेरणा दिनेहरूको पनि आशीर्वादै सम्झेको छु। अब अलिकति के भन्ने, जीवन चाहिँ मसँग केही चिजहरू छ जस्तो लाग्छ, तर मैले भनेको जस्तो चाहिँ विभिन्न कारणले मैले त्यसलाई चाहिँ श्रोता माझमा यो दुनियाँ बिचमा ल्याउनु पनि सकेको छैन। त्यसै पनि एउटा ढाक्रे जीवनदेखि सुरु भएको, फेरि पोलिटिकल क्याडर्स भयो, अनि त्यसले चाहिँ समस्या समस्या जेलिएर बस्नुपर्छ। तर केही कुराहरू चाहिँ अब म गरेर मात्रै मर्छु भन्ने मेरो प्रण चाहिँ छ। आधा जीवन त गइसक्यो, तर अब अझ गर्छु। अलिकति म सेन्स अहिले मेरो दिमागले अलिक बढी काम गर्न थालेको छ, म बढी गर्छु भनेर लागेको छु। त्यसमा अब मेरो कलाहरूलाई, मेरो लेखाइहरूलाई धेरै जसो अब चाहिँ पाठक बिच पुर्याउने ऊ पुर्याउने काम अब विजय भाइले पनि गरिराख्नु भएको छ, अरू भाइहरूले पनि गरिराखेको छ।
तपाईँहरू बिचमा चाहिँ चिनजान त लामो, तर तपाईँकोमा यो साङ्गीतिक पाटो र साहित्यिक पाटोहरूको बारेमा चाहिँ त्यति मैले पनि जानकारी लिएको छैन। अघि तपाईँले सुरुमा भन्नुहुन्थ्यो दोस्रो एल्बम निकाल्ने बेला ताका मैले यो मेरो टाइटल राखेको भन्नुभयो होइन? दोस्रो एल्बम भनेको त्यो गीती एल्बम थियो कि?
सबै गीत एल्बम, मेरो 5वटा गीत एल्बम बाहिर आइसकेको छ।
भनेपछि तपाईँले धेरै थुप्रै गीत गाउनुभएको छ, कति कति जति गीतहरू गाउनुभयो अहिले?
त्यो अहिले अलिकति ऊ भएको त यो जुन हामी सङ्घीय समाजवादी पार्टी बनाएको झन्डै 8-9 वर्ष होला, त्यो बिचमा मात्रै एल्बम नभएको, त्योभन्दा अगाडि चाहिँ एल्बम नै थियो। एउटा बुक पनि मैले पब्लिस गरेको थिएँ, मेरो अभिव्यक्ति मेरै प्रतिबिम्ब भन्ने। त्यसपछि चाहिँ त्यो जस्तो फेरि पार्टीले पनि मलाई सङ्घीय समाजवादी पार्टी बनाएपछि सांस्कृतिक महासङ्घको इन्चार्ज नै बनायो। त्यसमा पनि पार्टीले बनाएको गीतहरूमा त्यसको इन्चार्जसिप, त्यसको रेखदेख, त्यसको रेकर्डिङ गर्ने कुराहरू त्यहाँ पनि त्यही काम नै गरेँ। त्यसमा पनि त्यो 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 मैले लेखेको गीत हो सायद। त्यो गीत खुब मन पराएको थियो पार्टीमा चाहिँ, सबै मासमा चाहिँ पुगिन छ। त्यो गीत चाहिँ यस्तो छ, त्यो बेला अहिले त जनता समाजवादी पार्टी भइसक्यो हाम्रो पार्टी।
हजुर हजुर।
त्यो बेला चाहिँ सङ्घीय समाजवादी पार्टी नेपाल, भाषा धर्म वर्ग लिङ्ग क्षेत्रको, भाषा धर्म वर्ग लिङ्ग क्षेत्रको, यस्तो थियो। अलि एक लाइन भेट मैले त त्यो बहुत मन पराएको थियो, जसले सुने यो गीतमा बहुत नाचे गाउँ गाउँमा पनि।
चुनावी गीत जस्तो,
त्यो चुनाव यता पार्टी नै हो। फेरि पनि अब यो अलिकति सोच्दैछु यो गीत चाहिँ यो जनता समाजवादी पार्टी बनाएर भनेर अब यो पार्टीको लागि रेकर्ड गर्नु पर्छ भनेर यसो कोसिस गरिरहेका छु।
चुनाव पनि आउँदैछ अब 1-1.5 वर्षपछि त चुनावमा जानुपर्ने हुन्छ तपाईँहरू, होइन?
त्यो चाहिँ यो चाहिँ गीत पनि मैले अस्ति हाम्रो विमोचनको दिन पनि भनेको थिएँ, जस्तो पार्टीको गीत लेख्यो भने बहुत सोच्नुपर्छ, नारै पार्टी मात्रै फोकस गऱ्यो भने नारा हुन्छ, त्यसमा अलिक साङ्गीतिक रस हाल्नुपर्छ अनि बिचमा लेख्नुपर्छ, अनि मात्रै नारा मात्रै पनि मान्छेले सङ्गीत भनेको मन छुनै पर्छ कुनै न कुनै छेउबाट। त्यसैले गर्दाखेरि त्यो म एकदम होसियार छु यसमा। मैले लेख्ने बेलामा अलिक क्रान्तिकारी लेख्नुपर्छ भन्ने मान्छेहरू पनि धेरै छन्। क्रान्ति भनेर गोदिन्छ अब ठोकिन्छ भनेर मात्रै पनि त मान्छे त समाजमै बस्ने हो। त्यो परिस्थितिको
होइन, पार्टीको गीतहरू त बढी त जनतालाई उचाल्ने खालकै, उफार्ने खालकै, त्यो क्रान्ति जोस, त्यो जोस र पावर ल्याउने खालकै नै हुन्छ, होइन र?
त्यो यसमा यो गीतमा चाहिँ सबै पार्टीको जे नीति हो त्यो 100% छ त्यहाँ
यो सङ्घीय समाजवादी पार्टी भएको बेला
भन्ने गीतमा चाहिँ। जस्तो चाहिँ हाम्रो नीति के छ भने सङ्घीयता जातीय मुक्तिको लागि, समाजवाद वर्गीय मुक्तिको लागि, यो पनि छ। यो सबै कुरा यो 100% राख्ने कोसिस गरेको छु मैले त्यसमा। ताल चाहिँ कति मनपर्छ कस्तो भने अहिले चाहिँ त्यो फास्ट बिट मात्रै भन्छ, म फेरि फास्ट बिट धेरै मन पराउँदैन। मसँग चाहिँ गीत बनाएपछि रस चाहिन्छ, सुन्नलाई दिलमा टच गरेको हुनु पर्यो। उफ्रिनु त मान्छे एकछिन उफ्रिहाल्छ जे गरे पनि, तर फर इभरको लागि चाहिँ त्यति चाहिँ लेख्नेले, गाउनेले, कम्पोज गर्नेले कोसिस गर्नुपर्छ।
तपाईँले थुप्रै गीतहरू लेखिसक्नुभयो, गाइसक्नुभयो, त व्यावसायिक हिसाबले चाहिँ अलिक बढी बजारमा आउँ जस्तो तपाईँले
त्यसको लागि चाहिँ धेरै त्यसको उहरू छन्, धेरै व्यवधानहरू छन्, धेरै कुराहरू छन्। कहिलेकाहीँ के हुन्छ भने हामी जस्तो सुरुकर्तामा चाहिँ गर्नुपर्ने के रहेछ भने एउटा दुईवटा मात्रै फोकस गर्ने, त्यसमा लगानी सब त्यसमा लाउनु पर्ने। हामी पहिला कसरी फस्यौँ भने एल्बम निकाल्ने तिर लाग्यौँ। एल्बम निकालेपछि के भने 8-10वटा गीतको चाहिँ ऊ पुऱ्याउनु पर्ने, कोरम पुऱ्याउनु पर्ने, त्यसको रेकर्डिङ गर्दाखेरि बल्ल बल्ल एल्बमसम्म आउँदाखेरि चाहिँ ऊ छैन। फेरि गीत र सङ्गीतको लागि चाहिँ यो चाहिँ अब सिस्टम बनाएर सरकारले एउटा चाहिँ डिस्ट्रिब्युसन गर्नु पर्यो। सरकार आफ्नो पनि, सरकारले आफ्नो उस पनि अहिले प्याटर्न राइट र यो उसको चाहिँ रोयल्टीको कुरा आइरहेछ। सम्भवतः अहिले हिजो मात्रै हाम्रो शशि गुरुङ चाहिँ हाम्रो पार्टीकै कलाकार हुनुहुन्छ। अब यसपालि चाहिँ हाम्रो त्यो प्याटर्न राइटको बारेमा, रोयल्टीको बारेमा क्याबिनेटमा टेबल गर्नुपर्छ, अब हामी पनि सरकारमा जाँदैछौँ भनेर भन्दै हुनुहुन्थ्यो। हाम्रो महेन्द्र भाइ र मसँगै थियौँ चाहिँ त्यो
रोयल्टी भने मैले बुझिनँ, कलाकारहरूले स्रष्टाहरूले त पाइरहेकै छन् होइन र? रोयल्टी तपाईँले कस्तो
पाएको छैन। किनभने रोयल्टी भनेको चाहिँ कस्तो भने कुनै डिस्कोथेकमा बजे पनि कति रुपियाँ दिनुपर्ने, कति टाइम बज्छ त्यसको उ गर्नुपर्छ, त्यो गर्नु पर्यो।
हिसाब किताब हुनु पऱ्यो।
एउटा गाडीले दिनमा कतिचोटि बढाउँछ, गाडीमा त हरेक गीतहरू त बज्छन्, कुनै कुनै सरकारी फङ्सनहरूमा पनि बजेको हुन्छ, त्यसले धेरै चाहिएन। 25 पैसा चाहिँ एउटा मान्छेलाई एक दिनभरि बजाएको 25 पैसा तिरे हुन्छ। त्यसो भएपछि कलाकार बाँच्ने। अहिले त त्यो कलामा लगानी गर्ने भनेको त चाहिँ त्यो बालुवामा पानी हाल्नु जस्तो भएको छ।
अहिले पाइरहेको रोयल्टी चाहिँ बढी जसो लेखकहरूले हो, जस्तो गायकहरूले भन्दा पनि लेखकहरूको उनीहरूको किताबहरूबाट
होइन, पहिला अब त त्यो रोयल्टी पनि छैन होला जस्तो लाग्छ। किनभने पहिला चाहिँ त्यो जुन क्यासेट विक्रेता चाहिँ ऊहरू थियो, क्यासेट सेन्टरहरू, तिनीहरूले बिक्री भए बापत यति पर्सेन्ट तिम्रो, एक पिस बिक्री भए बापत यति तिम्रो भन्ने हुन्थ्यो।
अब अहिले त कसले क्यासेट सुन्छ र? अब त त्यो युट्युबरहरूबाट अब दिन्छ अरे भन्ने छ। अब युट्युबको बारेमा मलाई धेरै जानकारी छैन। अरू अनि कलाकारले पाउने त त्यो पनि गीतकारले पाउने कुरो भएन, सङ्गीतकारले पाउने भने पर्फर्मेन्स गर्ने जुन गायकले चाहिँ प्रोग्रामहरूमा पाउँछ त्यो मात्रै। र कहिलेकाहीँ शुभचिन्तकहरूले ल अब तिमीले यस्तो गरेका छौ भनेर यसो केही चाहिँ कोसेली सोसेली दियो भने, नत्र नि यो चाहिँ रोयल्टीको सरकारले त्यो व्यवस्थापन नगरुन्जेलसम्म कलाकारहरू बाँच्ने अवस्था छैन।
अब तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो। तपाईँ, मैले अघि सुरुमै भने मूलत तपाईँ राजनीतिज्ञ व्यक्ति हुनुहुन्छ होइन? पहिला नेपाली काङ्ग्रेस, पछि सङ्घीय समाजवादी पार्टी निर्माण गर्दाखेरिको संस्थापक एकमध्ये एक तपाईँ पनि, सँगै पार्टी चाहिँ एकता समायोजन हुँदै अहिले जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। तपाईँको परिचय मैले चिनेको चाहिँ बढी नेतै हो भनेर भन्ने हो, तर तपाईँसँग पछि घुल्नु हुँदैन, तपाईँ लेख्नुहुन्छ होइन, कविता पनि लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ, गाउनु पनि हुन्छ। तपाईँ आफैलाई चाहिँ के लाग्छ, तपाईँ कसरी परिचय दिनुहुन्छ? तपाईँ कुनै स्रष्टा हो कि नेता हो कि गायक हो कि?
मेरो खास परिचय छ जस्तो लाग्दैन, म एउटा सामान्य मान्छे हो। तर मसँग केही चिजहरू छ, म जरुरी पर्दाखेरि म ऊ मात्रै होइन अर्को पार्टा पनि म राम्रो डान्सर पनि हुँ, आफ्नो टाइमको म डान्सर पनि हुँ।
ए तपाईँ नाच्नुहुन्छ?
अहिले पनि अब फुर्ती गरे जस्तो हुन्छ, राजेश हमालभन्दा चाहिँ म धेरै राम्रो नाच्छु जस्तो लाग्छ। किनभने नेपालको एक नम्बर भन्ने एक नम्बरको त लेभलै हुन्छ नि।
हजुर।
आजसम्म मैले एक दुईवटा मन त पर्दैन राजेश हमालको डान्स हेरेको, अनि मेरो साथीहरू धेरै डान्स डाइरेक्टर छ, राजेश हमालले नाचेको डान्स चाहिँ तिमीहरूले के सिकाएको भन्दाखेरि, हे भगवान् उसलाई डान्स सिकाउनु जस्तो केही छैन। अनि चाहिँ यता खुट्टा मिलायो हात मिल्दैन, हात मिलायो टाउको मिल्दैन भन्थ्यो। अनि किन त्यस्तो गरेको भन्दा अब त्यही चल्छ। अनि आधा आधा मात्रै धेरै राजेश हमालको डान्समा कि त खुट्टा मात्रै देखाउँछ कि त माथि टाउको मात्रै देखाउँछ, किनभने त्यो चाहिँ एउटा प्रब्लमको त्यो चाहिँ भनेर सम्पन्न मान्छे भए पनि ए ग्रेडको भने पनि सुपर स्टार भने पनि कला भनेको चाहिँ अर्कै चिज रहेछ। नेपालमा चाहिँ धेरै जसो त पैसाले चल्छ कि जस्तो पनि लाग्छ, संसारै त्यस्तै होला। म अर्को मैले थपिदिएँ, म डान्सर पनि हुँ, सामान्य अहिले पनि डान्स गर्नु पऱ्यो भने
डान्स चाहिँ तपाईँले कसरी आफै चाहिँ गर्नुभयो कि सिक्नुभएको हो?
होइन। डान्स चाहिँ सुरुमा म डान्सरै थिएँ, पछि पो कताबाट के ऊ एउटा त म मार्सल आर्टको च्याम्पियनसिप हो, आफ्नो टाइमको म मार्सल आर्टमा नेपाल च्याम्पियनसिप हुँ। अनि त्यसको पनि एउटा खालको एक्सर्साइज हुन्छ। अन्त म सुरुमा चाहिँ त्यो डिस्को डान्सर मैले अलिअलि थाहा पाउँदाखेरि इन्डियाको त्यो हाम्रो मिथुन चक्रवर्तीको डिस्को डान्सर आएको थियो, फिल्म आएको थियो, ऊबाट म बहुत प्रभावित भएँ।
फिल्महरू?
अनि त्यो अनि अलिअलि माइकल ज्याक्सनको दुई चारवटा चक्काहरू पनि तयार गरेँ। अब कहिलेकाहीँ डान्स हुन्छ यो तिमी चाहिँ त्यो हाम्रो बिचमा पनि कहिलेकाहीँ त्यस्तै हुँदाखेरि लोकगीतमा त तिमी मेरो एकजना मेरो चाहिँ प्रोफेसर हुनुहुन्छ इङ्ग्लिस पढाउने, मास्टर्समा इङ्ग्लिस मास्टर, अनि हामी पिकनिक जाँदाखेरि उहाँ पनि एकदम सबै थोक नाच्नुहुन्छ। त्यो चाहिँ हाम्रो शान्ता धागो भन्ने मान्छे हो यो पाटन उसको, उहाँ चाहिँ के भन्नुहुन्छ भने हेरकेटा चाहिँ लोकगीतमा त तिमीसँग सिक्नै पर्ने भयो म भन्नुहुन्छ उहाँ। लोकगीतको डान्स चाहिँ तिमीसँग सिक्नै पर्छ।
त्यसो तपाईँको बेस चाहिँ लोक भन्छ कि डान्समा पनि हुन्छ, शास्त्रीय हुन्छ, मोडर्न होला होइन तपाईँ,
म शास्त्रीय त धेरै गाह्रो कुरा हो, शास्त्रीय चाहिँ धेरै गाह्रो कुरा हो, त्यो चाहिँ सामान्य मान्छेले। तर एउटा सबै सब होइन, त्यो त धेरै गहिरो होइन, भेरी भेरी सिम्पल कुरा छ।
तर डान्सको बेसिक चिज त शास्त्रीय डान्स भन्छ नि, त्यो शास्त्रीय डान्स, शास्त्रीय नाच चाहिँ त्यो नाचेपछि अरू
जस्तो डान्स गीत बाजा सबै टाइमिङको कुरा हो। चाहिँ तपाईँले मोटरसाइकल ड्राइभ गर्दा पनि यो यति यति मिटर चाहिँ कति सेकेन्डभित्र चाहिँ त्यहाँ पुऱ्याउने भन्ने कुरा तपाईँसँग टाइमिङ हुन्छ। सेम हो डान्स पनि, सेम हो डान्स पनि।
टाइमिङ त एकदम महत्त्वपूर्ण हो।
जसलाई टाइमिङ छैन त्यो नाच्न पनि आउँदैन, गाउनु पनि आउँदैन, त्यो भाषण पनि राम्रो हुँदैन टाइमिङ नभएको मान्छेको। धेरै मान्छेहरूको अब धेरै हाम्रो सबै हेरौँ चाहिँ हाम्रो अब 3 करोड नेपालीमा 4 करोड जति चाहिँ नेतै नेता मात्रै देखिन्छ कहिलेको सबै होइन। त्यो मान्छेहरूको हेर्दाखेरि सबैमा टाइमिङ चाहिन्छ, त्यो राइटिङमा टाइमिङ चाहिन्छ, स्पिकिङमा टाइमिङ चाहिन्छ, सबैमा टाइमिङ चाहिन्छ। अब हामी कति मान्छे त थाहै नपाएर पनि मिस्टेक गरिरहेछ। हामी थाहा
स्पिकिङमा टाइमिङ भनेको चाहिँ के, भाषण गर्दाखेरि कति समयमा सक्ने, मेरो भाषण कतिले सुनिरहेको छ भन्ने हो कि अरू के हो?
सबैमा त्यो त्यसैले हाम्रो सबै हाम्रो उसमा चाहिँ जस्तो एकैचोटि लामो सेन्टेन्स, लामो प्याराग्राफ हो भने त सास फेर्नु पनि सक्दैन न्युज रिडरले त, त्यसले टक टक एकै प्याराग्राफ बनाएको हुन्छ त्यो।
हजुर,
अनि ठ्याक्कै म्युजिक पनि दिन्छ, किन उसले सास फेरेन भने त पज त गर्नु पऱ्यो, केमा पज गर्ने, फेरि उहाँ ग्याप देखिन्छ।
पज त गर्नु पऱ्यो।
त्यसैले जस्तो कान्तिपुरको न्युज सुन्दा पनि ठ्याक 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 भन्छ, टङ्ग फेरि उसको चाहिँ आफ्नो जिङ्गल बजेको थियो, त्यो टाइमिङको लागि गरेको।
हो सही, एकदम टाइमिङ समाचार वाचनमा पनि।
टाइमिङ चाहिन्छ, सब टाइम, सबै टाइमिङ, सबै यो चाहिँ गीतमा मात्रै होइन, एटम बम बनाउनलाई पनि टाइमिङको कुरा हो। त्यो जुन चाहिँ हाम्रो अल्बर्ट आइन्स्टाइनले जो E is equal to MC square बनायो, त्यो भनेको टाइमिङको कुरा, कति पावर लगाएर माथि फाल्दाखेरि पुग्छ भन्ने कुरा स्केच हो त्यो। त्यो चाहिँ हिसाबको काउन्ट हो त्यो।
त्यसबारे तपाईँसँग थुप्रै चिजहरू थियो, त्यो चाहिँ कतिले थाहा पाएको थिएन, देखेको थिएन। तपाईँ एउटा राम्रो नाच्नु पनि हुन्छ भन्ने कुरा थाहा थिएन
कमसेकम म सामान्य लायकै नाच्छु, त्यसमा मलाई अहिलेसम्म मलाई चाहिँ शङ्का छैन। म धेरै ट्रेनिङ गर्न पाएको होइन, तर त्यो हेर्दा हेर्दै त्यो टाइमिङै हो, मैले भने त्यो टाइमिङ थाहा पाउन जो पनि नाच्न सक्छ।
धेरै नै। अब तपाईँको दाइ यो कलाकारिताको कुरा गरौँ कि हामीले, कलाकारितासँगै तपाईँ साहित्य पनि भयो, साहित्यकार कलाकारहरूको त्यो मनोविज्ञान त कोमल हुन्छ, त्यो इमान्दार हुन्छ। फेरि राजनीतिज्ञको मनोविज्ञान भनेको त त्यो त बेइमान हुन्छ, क्रूर पनि हुन्छ। दुइटै धारलाई तपाईँले समातिरहनु भएको छ एउटै व्यक्तिबाट, त्यो कसरी सम्भव हुन्छ होला?
होइन, बेमान छ भन्न चाहिँ मिल्दैन। बाध्यता चाहिँ कस्तो छ भने अब एउटा अलिक हिम्मत साथ प्रस्तुत गर्नुपर्ने मानिसहरू बिचमा र जनताको एटिच्युड पनि कस्तो छ भने
राजनीतिमा छलछाम धेरै गरिन्छ नि दाइ, त्यो साहित्यमा त्यस्तो हुन्छ?
होइन होइन छलछाम साहित्यमा पनि नजानिने तरिकाले त मान्छेले एकदम डेप्थ के प्रयोग गरेको छ भन्ने त त्यो चाहिँ कहिलेकाहीँ चाहिँ यति डेप्थ लेखिदिन्छ।
साहित्यमा हुँदैन होला नि।
जस्तो चाहिँ यो सेक्सपियरको ह्यामलेट चाहिँ पहिला सबभन्दा पाइनियर पिस भन्थे,
हजुर,
सेक्सपियरको पनि त्यो जमाना थियो एकचोटि इङ्ग्लिस लिटरेचरमा। जब यो टिएस इलियट भन्ने चाहिँ समीक्षक आए, त्यो 20औँ शताब्दीको सुपर क्रिटिक्स भन्छ त्यसलाई चाहिँ, अनि त्यसले चाहिँ सेक्सपियरको ह्यामलेटको बारेमा चाहिँ ल्याक अफ अब्जेक्टिभ कोरिलेटिभ भन्ने कुरा चाहिँ उसले चाहिँ के लेख्दैछ भन्ने नै थाहा भएन। अनि त्यसपछि त्यो सेक्सपियर मान्छेले पढ्नै थाहा छोडे। त्यसैले त्यो चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो भने सत्ता हो, त्यसमा पनि सेक्सपियर राम्रो छ, सेक्सपियर राम्रो छ भनेर सबै त्यो बेला युनिभर्सिटीले चाहिँ उसको गुणगान गाइदिए, कतिौँ राम्रो मान्छेहरूले उसको बाहिरै आउन सकेन। त्यसमा जस्तो तपाईँसँग धेरै कला हुनसक्छ, मेरोसँग धेरै कला हुनसक्छ, अब त्यसलाई उजागर गरिदिने एउटा चाहिँ ऊ चाहिन्छ, संस्था चाहिन्छ, मान्छे चाहिन्छ, इन्स्टिट्युसन चाहिन्छ। कसले गर्ने त त्यो त? अब कति यसमा पनि जस्तो पूर्ण बस्नेत भाइ पनि यहीँ हुनुहुन्छ, एक दुईवटा इन्टरभ्यू दिने कि भनेर भन्न होइन, के दिनु हो अब, मलाई के बुझेका छन्, अब के सोध्छन्, फेरि अब उही जोकर भइला, त्यसैले अलिकति के अध्ययन गराएर मात्रै गर्ने कि, नत्र भने त इन्टरभ्यू त कस्तो गाह्रो हुन्छ भने तपाईँले ठिक कुरा सोध्नु भएन म उत्तर दिनै सक्दिनँ। त्यसैले गर्दा त्यो एउटा गाह्रो छ यो कुरा चाहिँ आउनुभन्दा अगाडि।
गाह्रो
अनि त्यो बारेमा पनि मैले भनेको थिएँ, त्यसो भने एक दुईवटा हाम्रो बारेमा केही पढ्ने किताबहरू दिउँ भनेको थिएँ। जस्तो तपाईँको त्यो मान्छेलाई त्यो चाहिँ इन्टेन्सन फ्यालेसी भन्छ अङ्ग्रेजीमा, मान्छे जानी जानी बेइमान हुनै चाहँदैन। तपाईँ यति राम्रो मान्छे, तर तपाईँको ज्यान जाने नै अर्कोले चाहिँ षड्यन्त्र गर्यो भने त तपाईँ उम्किनलाई त तपाईँले पनि you should play the game. Politics यही हो।
पोलिटिक्स त्यो हो, तर साहित्य त त्यस्तो हुँदैन होला नि भन्ने हो क्या मेरो प्रश्न।
साहित्य त्यो होइन, साहित्यमा पनि काहीँ न काहीँ अननोनली त हुन्छ, तर
साहित्यमा त त्यो त एकदम इनोसेन्ट नै त प्रस्तुत हुने हो, तपाईँले जे देख्ने, जे तपाईँले लाग्ने त्यही त देख्ने होला।
त्यही हो, त्यो त्यसमा म ठिक छु कि छैन भने त मेरो राइटिङ हेरेर त्यो क्रिटिक्सहरूले भन्ने हो।
राजनीतिमा त त्यो हुँदैन नि।
कहिलेकाहीँ त म सबभन्दा राम्रो लेख्छु सबैले भनिहाल्छ, म ठिक छु कि बेठिक छु भन्ने चाहिँ तपाईँले पढेर मैले के व्यवहार गर्छु, म बोलेको कुरा गर्छु कि गर्दिनँ भन्ने त्यहाँबाट त्यसको मापदण्ड लिनुपर्छ।
त्यो त मैले भनेको अघि अस्ति तपाईँको यो जुन पछिल्लो कृति विमोचनमा पनि समालोचना त्यसरी भयो, तपाईँले मैले जे देखेँ मलाई जे लाग्छ मैले त्यही लेखेको छु भन्नुभयो, अरू तपाईँ कृति पढेर त्यसको समालोचना गर्नेहरूले पनि त्यही भन्नुभयो। तर राजनीतिमा चाहिँ तपाईँलाई मनभित्र लागेको चिज एउटै हुन्छ, त्यो ढाँट्नुपर्छ, लुकाउनुपर्छ, तर बाहिर भन्नुपर्छ अर्कै, जनताको कार्यकर्ताको अगाडि, कुनै बेला अगाडि, कुनै बेला पछाडि, कुनै बेला सही, कुनै बेला गलत, त्यो छल छाम साम दाम दण्ड भेद भन्छ नि राजनीतिमा, त्यो हुन्छ।
होइन, त्यो चाहिँ यस्तो होइन, त्यो चाहिँ यस्तो हो, त्यसो नगर्ने भनेर हामीले जनता समाजवादी पार्टी, सङ्घीय समाजवादी पार्टी जनता समाजवादी पार्टी बनाएको
तपाईँ राजनीतिज्ञ हो भएकोले पनि तपाईँ सोधेँ यो प्रश्न। एकदम इमान्दार व्यक्तिहरू छन् यहाँ उसो भए,
होइन। इमान्दारी त कसीमा आउनुपर्छ। अब त्यो त टेस्ट त मेरो पनि हुन्छ, तपाईँको हुन्छ, अरूको पनि हुन्छ। किनभने काङ्ग्रेस र एमाले अब ढाड्ने बाहेक उनीहरूको अर्को उपाय छैन कि यो चाहिँ समानुपातिक समावेशी प्रत्यक्ष राष्ट्रपति चाहिँ उत्पीडन क्षेत्रको यो चाहिँ जस्तो दलित भन्ने मान्छेहरूलाई शिल्पीको शिवले बाँचेको भन्ने कि उनीहरूले एक्सेप्ट गर्नुपर्थ्यो। उनीहरूलाई अहिले एक्सेप्ट गर्नलाई पनि तयार छैनन्। त्यो एक्सेप्ट गर्यो भने त जनता समाजवादी पार्टीले लट्टो लिइहाल्छ, बजार लिइहाल्छ। अब उनीहरूलाई के गर्नु त, आफ्नो चाहिँ त्यो साख बचाउनलाई चाहिँ त्यो बोल्नै पर्छ र अन्तिम सत्य पत्ता लगाउन गाह्रो हुन्छ। किनभने अब अहिले पनि त्यो लेनिनले एकचोटि भनेको थियो अरे, सहीचोटि चाहिँ झुट कुरालाई पनि दोहोऱ्यायो भने मान्छेले
त्यसलाई सही भयो।
त्यो झुट कुरालाई पनि सही मान्छन् भन्ने थियो अरे। त्यो कुरा पहिला पहिला मलाई होइन जस्तो लाग्थ्यो, अहिले हो रहेछ भन्ने मलाई पनि फिल हुन्छ।
यो राजनीतिको बारेमा यति नै गरौँ, हाम्रो समय पनि निकै आधा घन्टा बढी भइसकेको छ। अब अन्तिम अन्तिमतिर नि तपाईँको अस्ति यो कृति विमोचन कार्यक्रममा तपाईँले एउटा घोषणा गर्नुभएको थियो, म चाहिँ अब 2 वर्षमा एउटा कृति ल्याउँछु, एउटा लेख्छु, एउटा किताब ल्याउँछु भन्नुभएको थियो। त्यो कस्तो खालको ल्याउने, तपाईँको के हो त्यो चाहिँ घोषणा?
एउटा चाहिँ त ऊ आजै लिएर आएको छु त, अब पूर्ण भाइले त्यो चाहिँ टाइप गर्नुहुन्छ। त्यो चाहिँ अलि बायोडाटा जस्तो छ। पहिला अघि सामान्य चाहिँ पहिला पनि लेखेको छु। एउटा एक पहिलो पार्ट चाहिँ म के हुँ, किन ढाक्रे हुँ, अहिले पनि मैले भनेर कति कन्भिन्स हुनुभयो, कति सुन्छन्, म किन ढाक्रे हुँ भन्ने पनि त्यहाँ डिटेल छ। म सङ्गीतमा के के दुःख गरेँ, अरू कुरा के के दुःख गरेँ भन्ने एउटा पहिलो पार्ट चाहिँ त्यो छ। अनि दोस्रो पार्ट चाहिँ यो हाम्रो सङ्घीय समाजवाद त भन्यो, अब के के हुनुपर्छ यसको चिरफार गर्ने कोसिस गरेको छु त्यहाँ। त्यसमा चाहिँ
तपाईँको यो किताब हो सो भएन अब चाहिँ
आउने किताबमा सधैँ सधैँ कविता लेख्दिनँ म चाहिँ, त्यो कविता मात्रै लेख्दिनँ। अब एकदमै एस्थेटिक क्वालिटीको सबभन्दा सुन्दर फुरिहाल्यो भने म गीत कविता लेख्छु, नत्र भने म चाहिँ लेख्दिनँ, किनभने त्योभन्दा अरू कुरा बाँकी छ। अब कहिलेकाहीँ यो चाहिँ ठिकै छ है भन्ने फुरिहाल्यो। म लेख्नु त अहिले एउटा सब्जेक्ट दियो भने अहिलेको अहिले नै लेख्न सक्छु, त्यो चाहिँ त्यो भर्सटाइल भन्छ, त्यो चाहिँ म लेख्न सक्छु। तर त्यसको क्वालिटी कति हुन्छ भन्ने सँग सम्बन्ध हुन्छ के। त्यो चाहिँ कृति भनेको तपाईँले सन्तान जन्माएको जस्तै हो, त्यसलाई जन्माइसकेपछि अलि लामै बाँचे हुन्थ्यो भन्ने चाहिँ एक किसिमको चाहिँ सर्जकलाई मनमा हुन्छ नै हुन्छ।
त्यो हुन्छ सर्जकलाई
त्यसैले कति मान्छेले लेख्छन् फाल्छन्, जस्तो हाम्रो व्याकुल माइलाले नै के भन्थ्यो भने, ऊ पनि भाइ हो, अनि 7चोटि चाहिँ कोर्दै च्यात्दै फाल्दै गरे भनेर आफ्नै इन्टरभ्यू भनेको थिएँ होइन।
कविताहरू
त्यसैले त्यो अब सातचोटि कोरेर फालेपछि त्यो नेपालको राष्ट्रिय गान भएर आयो बाँकी। त्यसैले त्यो सन्तान हो, बाँचोस् भन्ने हुन्छ। अब लेस क्वालिटीको मलाई यो तल्लो दर्जा भयो भने म लेख्दिनँ।
जन्माउनु निकै मिहिनेत गर्नुपर्ने रहेछ,
अब
सिर्जना गर्न निकै गाह्रो कुरा पनि रहेछ उसो भए, किनभने लेख्यो फेरि केमा चित्त बुझ्दैन, फेरि त्यसलाई छोड्यो अथवा त्यसलाई फाल्यो, फेरि लेख्यो फाल्यो, एउटा राम्रो सिर्जना निर्माण गर्नको लागि त समय लाग्ने रहेछ।
एकदम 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 गाह्रो छ, किनभने त्यसको भाव राम्रो हुनु पर्यो। भाव राम्रो भएपछि त्यसको प्रेजेन्टेसन फर्म कतिवटा वर्ड्समा कति बारमा लाने हो, किन धेरै लामो भए पनि हुँदैन, छोटो भए पनि बार पुग्दैन। अनि बार त पुगेर फेरि भन्दाखेरि मान्छेको टक्कै कानमा परेपछि दिमागमा मुटुमा जाने चाहियो। त्यो बनाएन भने त अनि के अरे जोन किट्सले चाहिँ के भनेका छन् भने, इङ्ग्लिसको बहुत ठुलो चाहिँ कवि हुन्, heard melodies are sweet, those unheard are sweeter भनेको छ। त्यो भनेको के भने सुनिएको गीत त राम्रा हुन्छन्, नसुनिएका झन् राम्रा हुन्छन् भनेर भनेको छु। त्यो अरू हरेक मान्छेले लेखिराख्छ नि, महाकवि पछि पनि लेखिराख्नुपर्ने कारण चाहिँ त्यो every new poet gives new poem भन्ने हुन्छ, न्यू इसेन्स अफ पोएम भन्ने हुन्छ। त्यसैले गर्दाखेरि कहिलेकाहीँ होइन अब सिनियरले राम्रो लेख्ने होइन कि 4 क्लास पढेको मान्छेले पनि बेस्ट लेख्न सक्छ। त्यो चाहिँ फेरि कला चाहिँ अर्कै कुरा हो। त्यो डिग्री गर्दैमा यो कविता ठिक हुन्छ भन्ने चाहिँ हुँदैन फेरि।
हस् दाइ, हामीलाई समय दिनुभयो यो संवादको लागि, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी दिनको साहित्यिक लेखन यात्राको शुभकामना, साथै राजनीतिक दलमा पनि हुनुहुन्छ, राजनीति गरिरहनु भएको छ, यहाँको राजनीतिक जीवनको पनि शुभकामना दिँदै यहाँलाई धन्यवाद दिन्छु।
धन्यवाद भाइ। यो अब मेरो बारेमा चाहिँ सारा व्यवस्थापन गरेर जनता माझ पुर्याउने कुरा गर्नुभएको छ। भाइलाई पनि धेरै धेरै धन्यवाद। भाइको पनि धेरै प्रगति होस्। धन्यवाद। नमस्कार भाइ।
हस् हस् हस्, धन्यवाद।